2026मा भिसा रेसियो हुने चान्स कतिको छ दाइ भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ होइन। 2026मा भिसा लाग्ने चान्स कतिको छ भनेर सोध्नु भएको रहेछ। आज त्यो विषयमा कुरा गर्दैछु। तपाईँहरू पनि यो विषयमा सोधिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि टाइटलमा, थम्बनेलमा अनि थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुन्छ। यदि 2-4 सेकेन्ड होइन, 1 मिनट हेरेर तपाईँहरूले भिडियो स्किप गरिदिनु भयो भने चाहिँ तपाईँहरूले केही कुराहरू पनि बुझ्नुहुने छैन है त साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ। मेरो रिक्वेस्ट चाहिँ के हो भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली बनाएर पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ। मैले यो रिक्वेस्ट चाहिँ दिनदिनै सबै भिडियोहरूमा किन रिक्वेस्ट गरिरहेको छ भने तपाईँहरू 75% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ। त्यही भएर म यो रिक्वेस्ट गरिरहेको छु तपाईँहरूले। अझै पनि तपाईँहरू अनसब्सक्राइबर साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यो भिडियो मैले फेसबुकमा सेयर गर्छु, फेसबुकबाट क्लिक गरेर हेर्नुहुन्छ होला। अनि फेसबुकबाट क्लिक गरेर हेर्नुभयो भने तपाईँहरूले त्यहाँ सब्सक्राइब बटन त पाउनुहुन्छ। अनि त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि तपाईँहरूकोमा इमेल आइडी, जिमेल आइडी माग्छ होइन। त्योभन्दा बरु तपाईँहरूले भिडियो हेरिसकेपछि सिधै स्किप गरेर युट्युब एप्समै जानु होला होइन। युट्युब एप्समै गइसकेपछि WL लामा सर्च गर्नु होला। त्यहाँ WL लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ तपाईँहरूले मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ इमेल आइडी, जिमेल आइडी केही पनि माग्दैन है त। त्यति गरिदिनु होला। त्यति गरिदियो भने, सब्सक्राइब गरिदियो भने तपाईँहरूले, मैले डेली तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू बनाइरहेको छु। मैले भिडियो बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ, 2026मा भिसा रेसियो हुने चान्स कतिको छ, भिसा लाग्ने चान्स कतिको छ भनेर सोध्नु भएको रहेछ होइन। अनि योभन्दा पहिला अर्को कुरा गरिहाल्छु। मैले हिजो अस्तितिरको एउटा भिडियो पब्लिस गरेकोमा चाहिँ एकजनाले कमेन्ट गर्नुभएको रहेछ। त्यो भिडियो चाहिँ के थियो भने रोमानियाको अफर लेटर, वर्क पर्मिट, दिल्ली एम्बेसीको डेट होइन, दिल्ली एम्बेसीको डेट पछि भिसाको रिजल्ट, भिसाको रिजल्ट पछि फ्लाइट हुनेसम्ममा के कति समय लाग्छ, फुल प्रोसेसिङ टाइम भनेर भिडियो पब्लिस गरेको थियो। अनि एकजनाले चाहिँ कमेन्ट गरेको रहेछ होइन, हावा कुरा नगर्नु, 3-4 महिनासम्म वर्क पर्मिट आउनलाई कहाँ टाइम लाग्छ भनेर भनेको रहेछ होइन। हावा कुरा नगर्नु, अफवाह नफैलाउनु भनेर चाहिँ एकजनाले कमेन्ट गर्नुभएको रहेछ। त्यो मान्छेले, जुन मान्छेले कमेन्ट गरेको थियो त्यो मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने पहिला रोमानियाको लागि एप्लाई गरेर त हेर, रोमानियाको लागि एप्लाई गरेर हेर। अनि रोमानियाको लागि एप्लाई गरिसकेपछि तिम्रो चाहिँ कति समय लाग्दो रहेछ होइन, अफर लेटर आउन, वर्क पर्मिट आउन, दिल्ली एम्बेसीको डेट आउन कति समय लाग्दो रहेछ भन्ने कुराहरू चाहिँ बल्ल तिमीले थाहा हुनेछ है त। अब मैले भन्दाखेरि तिमीले हावा कुरा गर्यो यसले भन्यो होइन, अफवाह फैलायो भन्यो, पहिला तिमी एप्लाई गरेर हेर, त्यसपछि तिमीले थाहा हुन्छ है त। त्यही छ। अब यो कुरामा भन्दा नि अब मेन टपिकतिरै जाउँ होइन। 2026मा भिसा रेसियोको बारेमा चाहिँ साथीहरू, अहिले 2025मा होस् 26मा होस्, अहिले भिसा रेसियोको बारेमा केही चेन्जेस आएको छैन साथीहरू। पहिला जस्तो थियो होइन, 2024-25तिर जस्तो थियो त्यस्तै छ अहिले पनि होइन। अब रोमानिया आउने मान्छेहरूको चाहिँ धेरैजनाको रिजेक्ट भएको छ भन्ने कुरा चाहिँ छैन, जस्तो पहिला थियो त्यस्तै छ। तपाईँहरूको मैले बारम्बार भन्दै आएको कुरा पनि के छ भने रोमानियाको भिसा लाग्ने चान्स चाहिँ तपाईँको 95% चाहिँ भिसा लाग्ने चान्स छ, भिसा रेसियो हुने चान्स छ होइन। किनभने जम्मा 100मा 5%हरूको चाहिँ अब रिजेक्ट भइरहेको हुन्छ होइन। किनभने उनीहरूको चाहिँ अब केही डकुमेन्टहरूमा त्रुटि होला होइन, डकुमेन्टहरू नपुगेको होला, केही न केही समस्या भएर चाहिँ जम्मा 100मा 5%हरूको चाहिँ रिजेक्ट भइरहेको हुन्छ। नत्र तपाईँहरूको 100मा 95% भनेको त तपाईँहरूको धेरै चान्स छ कि भिसा लाग्ने चान्स छ। त्यही भएर पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, भिसा लाग्ने चान्स छ साथीहरू। तपाईँहरू जो कोही पनि रोमानियामा एप्लाई गरेर सोचिराख्नु भएको छ भने तपाईँहरूको पनि 100मा 95% चाहिँ भिसा लाग्ने चान्स छ होइन। अनि कतिपय साथीहरूलाई फेरि दिल्लीमा गएर इन्टरभ्यू फेस गर्नुपर्छ, भन्ने पनि थाहा छैन रहेछ। म कमेन्टहरू पनि पढिरहेको हुन्छु। उहाँहरूले चाहिँ नेपालमै इन्टरभ्यू दिनुहुँदो रहेछ, त्यतिमै पास भइसकेपछि अब त्यतिमै इन्टरभ्यू भयो, पास भयो, त्यतिमै भिसा लाग्छ, त्यतिमै जान पाइन्छ भन्ने सोच रहेछ कतिको। तपाईँहरूको त्यतिले मात्रै हुँदैन होइन, नेपालमा मात्रै इन्टरभ्यू दिएर हुँदैन। तपाईँहरू भिसा लाउनको लागि अनि एम्बेसी फेस गर्नको लागि चाहिँ तपाईँहरू इन्डियामै जानुपर्ने हुन्छ, दिल्लीमै जानुपर्ने हुन्छ। अनि दिल्लीमा इन्टरभ्यू फेस गरिसकेपछि बल्ल तपाईँहरूको भिसा लाग्ने चान्स चाहिँ मैले अघि नै भनिहालेँ, 95% चान्स छ साथीहरू। अब यदि तपाईँहरू पनि 100मा 5%मा पऱ्यो भने चाहिँ तपाईँहरूको पनि कोही कोहीको रिजेक्ट हुनसक्छ। किनभने यो कुरा मैले किन भनिरहेको छु भने साथीहरू, अरू युरोप कन्ट्रीहरूको तुलनामा क्या, जस्तै मान्छेहरू धेरैले एप्लाई गर्छ नि, जस्तै अब पोल्यान्ड एप्लाई गर्छ, माल्टा एप्लाई गर्छ, क्रोएसिया एप्लाई गर्छ होइन, अनि अस्ट्रिया होइन, अनि कुनैले जर्मनीतिर, कुनैले पोर्चुगलतिर, कुनैले फ्रान्सतिर होइन, कुनैले इटालीतिर कता कता एप्लाई गरिरहेको हुन्छ नि त। नेपालको म्यान पावरमा जुन जुन युरोप कन्ट्रीहरूको डिमान्ड आउँछ त्यो त्यो कन्ट्रीमा एप्लाई गरिरहेको हुन्छ। तर लास्टमा 1-2 वर्षसम्म वेट गर्छ, 1-2 वर्षसम्म प्रोसेस गर्छ, तर लास्टमा आएर भिसा आएन, रिजेक्ट भयो, यहाँ हुँ। कुनैको त अब वर्क पर्मिट नआउने, त्यत्रो बेर कुरेर, त्यत्रो वर्ष कुरेर, कुनैको अब कतिपय एजेन्टहरूलाई डिमान्ड नै नभइकन नि काम गरिरहेको हुन्छ, फोकटमा झुलाएर मात्रै हुन्छ होइन। हो त्यस्तो हुन्छ अरू कन्ट्रीहरूमा चाहिँ, अरू युरोप कन्ट्रीहरूमा चाहिँ। तर रोमानियाको तुलनामा भने तपाईँको त्यस्तो छैन। रोमानियामा अब धेरै जस्तो डिमान्ड पनि गइरहेको हुन्छ होइन। अब यो 2026मा यहाँको गभर्मेन्टले चाहिँ 90,000 जनाको कोटा खुलिएको छ होइन, बाहिरको होइन, जस्तै आउट अफ कन्ट्रीको वर्करहरू हायर गर्नको लागि चाहिँ 90,000 जनाको कोटा खोलिएको छ। अब त्यसमा तपाईँहरू पनि पऱ्यो भने पऱ्यो होइन, भिसा लाग्छ, तपाईँहरू नआत्तिनु होला। कतिपय इन्डिभिजुअल पनि आइरहेको हुन्छ होइन, व्यक्तिगत मार्फत। इन्डिभिजुअल भनेको चाहिँ के हो भन्ने कुराहरू पनि मैले भनिसकेको छु। त्यही छ साथीहरू है, यो 2026मा चाहिँ भिसा लाग्ने चान्स भनेको त्यो छ। तपाईँहरू जो कोही पनि एप्लाई गर्दै हुनुहुन्छ भने राम्रोसँग बुझेर राम्रो डिमान्ड भएको म्यान पावरबाट एप्लाई गर्नु, 100% काम गर्ने म्यान पावरबाट एप्लाई गर्नु होइन। अनि कतिपय मान्छेहरूको चाहिँ सेटिङमा पनि भिसा लगाइरहेको हुन्छ साथीहरू होइन। कतिको दिल्ली एम्बेसीमा गएर रिजेक्ट भए पनि उनीहरूले अब दिल्लीमा चाहिँ तपाईँहरूको एजेन्ट हुन्छ दिल्लीमा पनि एउटा होइन, त्यो एजेन्टको चाहिँ एम्बेसीको मान्छेसँग कतिको लिङ्क छ, यदि राम्रो लिङ्क छ भने उनीहरूले तपाईँको एम्बेसी फेस भएर रिजेक्ट भए पनि उनीहरूले सेटिङमा भिसाहरू लगाइरहेको हुन्छ होइन। त्यसरी पनि मान्छेहरू कति आइरहेछ, त्यसरी राम्रोसँग बुझ्नु होला, राम्रोसँग बुझेर एप्लाई गर्नु होला। अनि जो कोहीले पनि एप्लाई गरिराख्नु भएको छ भने आफूलाई पाउने फेसिलिटीहरूको बारेमा चाहिँ एकदम कन्फर्म गरेर एप्लाई गर्नु होला होइन। कुन कम्पनीमा आउँदैछ, त्यो कम्पनीमा के काम हुन्छ, कति घन्टा ड्युटी हुन्छ, विकेन्ड छुट्टीहरू के छ, अनि खाना बस्न अकोमोडेसनहरूको के फेसिलिटी छ होइन। अनि रोमानिया जाने बित्तिकै काम लाउँछ कि लाउँदैन, अनि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन त्यो कम्पनीबाट, हो त्यो कुराहरू चाहिँ एकदम कन्फर्म गरेर आउनु होला साथीहरू, एप्लाई गर्नु होला भन्न चाहन्छु। अहिले जो पनि रोमानिया मात्रै भनिरहेको छु, जो पनि रोमानिया होइन, अब रोमानियाको बारेमा अलिकति नराम्रो भन्यो भने तपाईँहरूले मलाई नै नराम्रो भन्छ क्या। अब मैले जे छ जस्तो छ यहाँको, यहाँ हामी नेपालीहरूले पाइरहेको दुःखको बारेमा होइन, म नआऊ त भन्दै भन्दिनँ। यदि नराम्रो यताउति भन्न खोज्यो भने आफू चाहिँ रोमानिया बस्ने, हामीलाई चाहिँ नआऊ भन्ने, हामी चाहिँ कमाउन आउला भनेर हामीलाई त्यस्तो भन्ने होइन, हामी त्यहाँ आएर पैसा कमाउला भनेर डाहा गरेको भन्ने कमेन्टहरू पनि गरेको छ क्या मलाई। हो त्यही भएर म त अब नआऊ त भन्दै भन्दिनँ, तर आउने साथीहरूको लागि चाहिँ राम्रोसँग बुझेर चाहिँ आउनु होला, नत्र दुःख पाइन्छ चाहिँ भन्छु क्या। किनभने अहिले यो 2025-26तिर कस्तो गरिरहेछ भने यहाँ हाम्रो नेपालीहरू सबैलाई त होइन, कतिपयलाई क्या, कतिपय साथीहरूलाई चाहिँ रोमानिया ल्याउने, ल्याइसकेपछि सिधै काममा नलगाएर होस्टेलतिर लगेर राख्ने होइन, त्यत्तिकै राखिरहने, कामै नदिने होइन। कतिलाई त राख्दा राख्दा इलिगल बनाइदिने, इलिगल भइसकेपछि नेपाल डिपोर्ट गरिदिने, त्यस्तो त्यस्तो समस्याहरू पनि भइरहेछ। त्यही भएर मैले यहाँको बारेमा भिडियोहरू बनाउँदाखेरि हामी आउँला भनेर डाहा गरेको, पैसा कमाउला भनेर डाहा गरेको, तिमी चाहिँ रोमानिया बस्ने, हामी चाहिँ आउन नहुने भन्ने जस्तो कुराहरू गर्दो रहेछ होइन। त्यही भएर हुन त राम्रो कुरा गऱ्यो भने मान्छेहरूलाई पच्दैन भनेको त्यस्तै रहेछ जस्तो लाग्छ होइन। मैले त जे छ जस्तो छ त्यही कुराहरू गरे हो होइन। मैले नआऊ त भनेकै छैन नि, नआऊ भनेकै छैन, राम्रोसँग बुझेर आउनु होला भनिरहेको छु सबैजनालाई। त्यही छ, मेरो भिडियो हेरेर कतिलाई विश्वास लाग्छ होला, कतिलाई लाग्दैन होला। यदि विश्वास लाग्ने जतिले हेर्नु होला, नलाग्ने जतिले त के गर्नु, अब स्किप गरिदिनु होला भन्न चाहन्छु।
त्यही हो है साथीहरू, आज पनि यति भन्दै छुट्टिन चाहन्छु। आज तपाईँहरूको कमेन्टको आधारमै नै यो भिडियो बनाएको हो। पक्कै पनि यो भिडियो स्किप नगरी पुरा हेर्नुभयो भने भिसा लाग्ने चान्स चाहिँ कतिको रहेछ भन्ने कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन चाहन्छु। अझै मैले केही कुराहरू भन्न छुटेको, बोल्न छुटेको, तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने चाहिँ टक्क लगाएर फेरि यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि भोलिको नेक्स्ट भिडियो ल्याउनेछु भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.